अहिले नहुने नि हुन्छ।
अलि नहुन्छ, अलि नहुने नि।
अहिले पोल्ने बेलामा नि के गर्ने भने चाहिँ त्यो मसला ल्याएको छ नि, त्यो मसला लगाएर पोल्ने कि दाजु होइन?
रामे किन आउनु आइहाल्छ नि।
300को 300 रुपियाँ भन्यो भने
360।
के हुन्छ अरे के
ठिकै गर्नुभयो त हजुर, ठुल्ठुला पिस गरेर चाँडै पनि।
ग्यासमा? यो कोइलामा के प्योर कोइलामा।
कोइलामा पकाएको पागल देख्नुहोस्, रपै रपै।
होइन, मान्छेले भन्छ नि कोइलामा पकाएको त्यो रातमा।
तिमी चिकन कति पिरो खाने हो र गाडी?
ओ सिकारीले मा
बाँचे भने कसको लागि, बाँचे भने कसको लागि।
बाँचे भने कसको लागि।
ए सब्सक्राइब शिशिर साई ठकुरी भ्लग।
हजुरहरूले देखिरहनु भएको यो ठाउँको नाम चाहिँ भीम बगैँचा हो, जहाँ यो नयाँ गाउँमा पर्दछ। अनि आज चाहिँ हामी साथीभाइसँग टाइम स्पेन्ड गर्नलाई यो पिकनिक खाने प्लान भएर अनि हामी चाहिँ आइसकेको छौँ। अनि म चाहिँ अगाडि नै आएको थिएँ, साथीहरू चाहिँ अझै पछि पछि आउँदैछन्। अनि यहाँ चाहिँ कामहरू सुरु भइरहेको छ, डिजाइनहरू होइन ठ्याक्क चिटिक्क पार्नलाई। अनि हाम्रो गाउँको युवाहरूले काम सुरु गरिरहनु भएको छ। अनि अब साथीहरू चाहिँ आउँदैछन्, मेरो पछाडि देख्न सक्नुहुन्छ। अनि के हुन्छ एकछिनपछि तपाईँहरूले आफै देखिहाल्नुहुन्छ कतिको रमाइलो भइरहेछ भन्ने त। एकछिनपछि सब भिडियो हेरेर मलाई कमेन्ट बक्समा भनिदिनु होला है त। खाली भित्ताहरू छ नि त होइन, अब यिनी खाली भित्ताहरूमा भरि अलिकति चाहिँ पेन्टिङहरू चित्रहरू राम्रो बनाइदिएपछि यसो हेर्न पनि सो राम्रो देखिन्छ।
पैसा लिएर के गर्ने हो र, केहीको मासु लिएर आइज भन्ने हुन्थ्यो नि।
अनि यहाँ लिएर के गर्ने हो र?
अनि त्यही त। अहिले दीपकले
निस्केपछि त्यहाँ चाबी छ लगाइदिनु है।
हजुर दीपक र उसको तपसले अलि उठायो भने अलि गएर मासु लिएर आउँछन् केटाहरू।
मैले दिए के
तैँले पनि दे.
तिमीहरू त उता नजाने त दिइहाल्ने मैले तिमीलाई त रामेर आउँदै
अनि जम्मा 1100 मात्रै उठाएछ भन्थे त कहाँबाट हुने, धेरै उठ्न पर्ने हो त।
अह
त्यहाँ त्यहाँ धारा थियो त गाडी त्यस्तै। के गरे होला नि यार? ए जुबा चाबी लगाउनु लाग्यो र? चाबी होइन नि। ए ल ल ल हस्।
बिस्तारै बिस्तारै अब केटाहरू पनि जुटिरहेको छ। अब एकछिनपछि साथीभाइहरू सबै आउँछन्, अनि त्यसपछि व्यवस्थापन हुन्छ, के के हुन्छ अहिले एकछिनपछि म देखाउँछु है त। अनि पछि ठिक छ, आज चाहिँ साथीभाइहरूसँग बसेर टाइम स्पेन्ड गर्न लागेको छौँ हामीले होइन। त्यहाँ पनि बुढा टोलीहरू बसिरहेको छन्।
मात्र यो मेन भनेको च्याप च्याप काटेर उनेर पोल्ने नि।
ठिक छ, हामीले जस्तो रमाइलो उहाँहरूलाई पनि गर्नु मन लाग्छ होला।
त्यहाँबाट मोटो मोटो के हुन्छ भन्दा चाहिँ
ओ बाँदर गयो, बाँदर बाँदर त्यो गर्दा ठिक छ नि केटा, आज नचढाइ रुखमा।
उताबाट पाँच छवटा यति एक्लै मोटोको पाँच छवटा हुनुपर्छ, त्यही जान्छ।
त्यहीले पुरै कोइला बन्छ नि, राम्रो हुन्छ क्या। त्यो पनि लिएर राख्ने यहाँ तिनवटा, अनि जिरोहरू यसरी राखिदिने कि यहाँ सर र उनीहरू यसरी।
उद्घाटन भएको चाहिँ यही हो, यही ठाउँलाई विशेष ठाउँलाई भनेर उद्घाटन गरेको तपाईँले देख्न सक्नुहुन्छ। अनि उहाँ माथि पनि छ यस्तै ठाउँहरू, धेरै ठाउँ बनाएको छ, तपाईँहरू आएर भिजिट गरिदिनु होला एकचोटि। बस्नलाई पनि होइन, फोटोहरू खिच्नलाई राम्रो ठाउँ छ, एकचोटि आइदिनु होला। ट्याक्कै हेर्नुहोस्, यहाँ बस्नलाई पनि एकदम राम्रो ठाउँ छ। अनि जताकतै यताबाट निस्किने बाटो छ, यताबाट पनि छ, यताबाट पनि छ। अनि यो चाहिँ शिवजीको शिवलिङ्ग बनाउनु भएको थियो अस्ति नै, अनि त्यो ठाउँलाई उद्घाटन गर्नको लागि अनि हिजो चाहिँ कार्यक्रम भएको थियो शिवरात्रिको दिन। अनि आज चाहिँ देख्न सक्नुहुन्छ यहाँ सजाएको ठाउँहरू। अनि साथीहरू चाहिँ त्यहाँ बसेर खाइपिएको व्यवस्था गर्नु लाग्छ नि त्यहाँ। अब दाउरा साउरा अब होइन साथीहरू त्यहाँ बसेको छन्। म चाहिँ एकछिन हजुरलाई यो ठाउँको सिनहरू देखाउन लागेको थिएँ म। अब म त्यही जान्छु, साथीभाइको के गर्नुहुन्छ त्यहाँपछि म देखाउँछु है त।
धेरै सानो ठुल्ठुलो पर्दैन,
धेरै सानो पनि पर्दैन, यस्तो गर्नु फेरि। एकैछिन गएर अचानक लिएर आइदिनु हुन्छ नि।
त्यसले नमार गाडी त हातले अहिले त्यहीले छुने हो गाडी यहाँ।
अहिले पनि ल्याइआएन गाडी।
सानो भयो भने के हुन्छ भन्दाखेरि बाबु त्यसमा पोल्न धौ हुन्छ क्या, अलि ठुल्ठुलामा पोलिन्छ अनि काटौँला क्या, पोलेर काटौँला। यो सबै पहिले किन खाने हो?
अहिले नहुने नि हुन्छ।
अलि नहुन्छ, अलि नहुने नि।
अहिले पोल्ने बेलामा नि के गर्ने भने चाहिँ त्यो मसला ल्याएको छ नि, त्यो मसला लगाएर पोल्ने कि दाजु होइन?
होइन गाडी त्यो त पछाडि खाने भनेर पो ल्याएको, मसला त लगाउने
कहाँ
मसला ल्यायो अनि अचार बनाएर ल्यायो कि के ल्यायो कि तैँले?
अचार, अचार गाडी
अचार पो ल्यायो ल्याउनु पर्ने कि मसला ल्याएर कहाँ?
मसला होइन अचार हो कि बाबु।
गाडी यता त
मागेर
फर्जीलाई पनि पैसा दिनु ल।
फजिले त कहाँ पैसा दिन्छ त अब?
अब हाम्रो चाहिँ अब दुई तिनजना साथीहरू चाहिँ अब एकछिनपछि आउँछन्।
अलिकति दिवान
अनि दाइहरूले चाहिँ अब मासु पोल्नलाई रेडी बनाएको छौँ। अनि
होइन होइन फाल्दैन।
दामी हुन्छ नि यार।
आगो पनि बोलेर रेडी भइसकेको छ। हल्का यो आगो बोलेर अनि सकेपछि कोइला कोइला भयो भने त्यसको माथि झिर पनि लिएर आएको छौँ हामीले।
कति ल्याउने मासु?
झिरमा पोलेर ठ्याक्क मस्तले रोस्ट बनाएर खाने आज प्लान छ।
को चार पाँचजना हो?
अनि पछि उता त्यो बुढो टोली पनि बस्नु भएको छ यहाँ।
शिशिरलाई त्यही हिँड्न। अब शिशिर
तपाईँहरू पनि आउनलाई बहुत राम्रो ठाउँ छ कि, आउनु होला।
नदियो भने त बिहान भइगयो नि त।
बिस्तारै बिस्तारै अब रात पनि पर्न आँटिसकेको छ। अनि दाजुले चाहिँ मासु पिस पिस गराउँदै हुनुहुन्छ। अनि ठिक छ। अब आज दाजुभाइहरूसँग सबैसँग टाइम स्पेन्ड गर्न पाउँदा म धेरै खुसी छु। अनि तपाईँहरू पनि मेरो भिडियो हेरेर पक्कै पनि खुसी हुनुहुन्छ होला भन्ने आशा राखेको छु।
रक्सी व्यवस्था पनि गराउने, कोइला भयो भने त्यसलाई सुई सुई उनाम्ला, 2 जिर 3 जिर एक सर्टमा एक लटमा उन्ने, अनि त्यसपछि निकालेर त्यसलाई सानो सानो पिस गराउने त्यहीमा काट्दै। अनि अँ
अचार अचारमै गरौँ होइन।
लामो एउटा गोटा खोइ त यो खुट्टा त हालिदिइहाल भन।
यो त खुट्टा होइन उ गर्नुपर्छ। हेर त मुजी सब फोहोर हो त मुनि त।
त्यो यो त पोलेर जान्छ घरि, त्यो त आफ्नो त कहाँ जान्छ त्यत्तिको।
पोलेर निक्लिन्छ निक्लिन त बाबु।
अब रामे किन आउनु आइहाल्छ नि।
300को 300 रुपियाँ भन्यो भने
360।
ल एमा उन लु
धुलो पऱ्यो भने त घर त फेरि म यति बास हान्छ नि त मम्मी त।
लगड्छ न यो अलि टाढा टाढा भएछ कि यार।
यो त डह्रो यार, यो त सब आउनु रहेछ त्यो, यो त राम्रो हुँदो रहेछ यार।
के
कुइला
अरू पैसा
के हुन्छ अरे के?
ठिकै गर्नुभयो गाडी। हजुर ठुल्ठुला पिस गरेर चाँडै पनि भयो, चिकन बसाइ पनि चाँडै हुनुभयो, लुवातलुत खायो चल्दातिर चिकन।
अँ के त्यही त
ल गाडी गिलास
राम्रो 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 पाइन्छ।
लाइट बाल्दैन, म यता आइफोनबाट क्लिक हानिदिन्छु।
छोडिदियो,
बल्ल अलिक सिटन बस।
के गर्नु, यतिको त गर्नै पर्यो।
यस्तै त हुन्छ तल्लो मसला म्याग्नेट मात्रै हुन्छ त्यसमा।
खासमा यो हुँदो रहेछ क्या, त्यो खान्छ नि रातो रातोमा आङ गर्दै जस्तो।
हाम्रो लाउरे साहब छुट्टीमा उहाँ चाहिँ भोलि बिदामा जानुहुन्छ। अनि उहाँ पनि हाम्रो लाउरे साहब उहाँ पनि जाँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आज हामी दाजुभाइसँग अलिकति टाइम स्पेन्ड गरौँ भनेर बसौँ भनेर बस्नु लागेको छौँ। ठिक छ।
ए हाम्रै भाइरल गराउनु परेको छ।
उसले चल्या छ पिरै पिरमा
पे गरेर जानिरहेको छु कि मैले
लेखी त आउनु अहिले पैसा उठाइन
छ,
पैसा उठाएन नि त्यस्तो लागिरहेको
जिन फुल फुलेर के गर्ने भिरै भिरमा छ।
कहाँबाट त उठाउँदै उठाएर
जा रक्सी पनि लिएर आएस्।
त्यो लिएर आउँछ
त्यही यो नेगेटिभ नसोचिदिनु होला।
गिलास गिलास
अनि दाजुभाइहरूसँग बसेर हल्का टाइम स्पेन्ड मात्रै गरेको हो। तपाईँहरूले अलिक नेगेटिभ थर लिएर नसोचिदिनु होला भन्ने मेरो
एउटा दुईवटा चारवटा हाल्नु, ठ्याक्कै चारवटा मात्र ल्याएछ।
चाहना छ। अनि आज चाहिँ धेरै खुसी छु म पनि, मेरो साथी दाजुभाइहरू सबै खुसी हुनुहुन्छ। तपाईँहरू पनि यो भिडियोहरू खुसी हुनुहुन्छ होला भन्ने आशा गरेको छु।
यस्तो हान्नु
कहिलेकाहीँ आफ्नो साथीभाइसँग टाइम स्पेन्ड गर्नु धेरै खुसी लाग्छ।
सबै मकै जान्छ।
तपाईँहरू पनि कतिपय साथीहरू टाइम स्पेन्ड गर्नुहुन्छ होला, कतिको रमाइलो हुन्छ साथीभाइसँग बसेर खाँदाखेरि, त्यो त हाम्रो नेपालीलाई थाहै हुन्छ होइन र। ल एकछिनपछि अब यो भ्याइसक्ला चाहिँ भ्याएपछि हाम्रो खाइपी कार्यक्रम हुन्छ। हाम्रो चाहिँ आजको मुख्य
जाममा स्वाद उतै बस्यो।
गेस्ट हामीसँग धेरै जस्तो नबस्ने, तर आज हामीले दाजुहरू भोलि जान लाग्छन् भनेर
को छ? शिशिर। शिशिर म उहाँ यो हेरेपछि
विशेष गेस्ट हाम्रोलाई चाहिँ दिपक मल्ललाई म स्वागत गर्छु मेरो भ्लगमा।
चाट खान्थ्यो अरे कि काजी दाइले चाहिँ चाट पनि खुवाएन, त्यो पैसै ननिकाल्ने भिन्छु त्यहाँ।
बेगमले
अँ त्यत्रो पैसा रहेछ नि टबस।
त्यो 3000।
अनि खर्च गर्नु बेला एक रुपियाँ खर्च गर्नन्।
त्यो रामे आएछ लाल भाइ पनि।
लाल भाइ कहाँ हो कि काँडे कहाँ हो? बस न आऊ यार।
हजुर एक रुपियाँ पनि खर्च गर्नन्।
अह
भाइ भाइ चाहिँ बर्थडे
हाम्रो भाइको चाहिँ बल्ल बर्थडे भन्दा पनि भाइको चाहिँ हाम्रो यो विशेष ठाउँमा बल्ल आगमन भएको छ, त्यसको लागि म खुसी भएको छु। ल हाम्रो लाउरे साहब चाहिँ
आज भेरी ह्याप्पी भयो।
भेरी ह्याप्पी।
हाम्रो बेस्ट फ्रेन्ड पनि हो।
ए
कैलाशको गाउँ वाह पोजिसन त यार यसले त खत्रै भयो।
खै यार त्यो उनी हालौ यार।
राम्रै राख्नु।
आज हो भोलि को को कहाँ हुन्छ थाहा हुन्न, कोही विदेश कोही कहाँ कोही कहाँ। अब यही हो साथीभाइसँग बसेर टाइम स्पेन्ड गर्न पाउँदाखेरि सबैजना खुसीले टाइम स्पेन्ड गरिदिनु, अनि पछि हल्का नेगेटिभ टाइपले नगर्नु होला।
झोल त लिएर आयो गाडी त्यसले,
अनि त्यही भन्न चाहन्छु, सबैलाई थाहा छ किन भनेपछि अब को को कता जान्छ भोलि को कता जान्छ, तर भेटाएको बेलामा बसेर त हल्का टाइम स्पेन्ड गर्नुपर्छ हामीले।
झोल त लिएर आएको छ गाडी।
सबभन्दा यता बिदा गर्न पर्ने भयो युके जान लाग्नु
कता भनेर
हाम्रो सरलाई हेरेर हेलो ओए ल हान्छु भन्छ त।
युके जान लाग्नु भएको छ एक हप्ताको फ्लाइट छ भनेर
त्यही हो, जिन्दगी चल्न चलेको छ, बेरोजगारीमा छ भने जस्तै आज बस्न पाउँदा म खुसी छु, मेरो साथीभाइहरू सबै पनि खुसी छ
उसले यस्तो भन्यो क्या, ऊ हाम्रो स्पोन्सर पार्टी दिनेवाला चाहिँ यो हो भनेर
होइन? यिनी होइन हो र होइन,
हो के युके जान लाग्छ
तर सबैसँग मिलेर बस्न पाउँदा खुसी लाग्छ मलाई।
हिन्दुस्तानको पटियाला जान लाग्छ कि अझ फेरि इन्डिया फेरि
हाम्रो कालिदास
मोटाउनु भएको छ 2 दिनमा
इन्डिया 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 फेरि हिन्दुस्तानमा परेको छ क्या।
भइसक्यो। अब के छ ढल्नु त, त्यो कुइला सुइला त झर्छ कि।
दाइ, 2 दिनमा मोटाउने नि यता सिक्न आउनु भन्नु
विचार शिवरात्रि खेर गर्ने यसको।
मोटाउने भने
हिँड्नु भएन नि
अनि बसेको बोकाको मासु खाइयो नि त यहाँ बसेर।
हिजो।
ल भाइहरूले चाहिँ आएर
उठ्यो
1 2 3 4
400 उठ्यो, 400 दिने, 80 रुपियाँ उठाएर तिमीलाई चाहिँ सबैले।
कसको नाम
तिम्रो चाहिँ यस्तै नबस्ने है, ठुलो भएपछि मात्र बस्ने, बुझिस्?
ल है पैसा चाहिँ म उठाएँ है, बस्दै होला।
हो र राजा फेरि यहाँ यस्तो गरिसकेको छ फेरि।
लजालु
त्यो गरेपछि हड्डी मात्र हुन्छ।
लजालु
यो काट भयो
हाम्रो मेन कुक चाहिँ सुरज मल्ल ठकुरी।
हो के यता यता उता यसले काटिरहेको थियो
भइगयो कि गाडी
लजालु क्वेसन थाहा नि,
दिवानले, काट्न दियो कि त्यसको आफ्नो हिसाबले काट्छ। त्यसले माल काटेको सकेर गाडी यसले
भइगयो कि गजा गजा हानिदिएँ मैले, हात यस्तो भएको तर
लजालु क्वेसन थाहा नि दाइ, लजालु एकदम लजालु के
यो कस्तो जाली र
उसको
दाजु एकचोटि नखा है, फेरि खाएपछि
होइन ओए, एकचोटि रामेलाई फोन गर हौ, रामे आउँछ कि नत्र रिसेला।
रामे आउने हो के
ए सब्सक्राइब शिशिर साई ठकुरी भ्लग।
शिशिर साई ठकुरीलाई
ए के भनेको,
धेरैजनाले सपोर्ट गरिदिनु होला।
धेरै धेरैजनालाई
धेरैजनाले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जान नभुल्नु होला। यस्तै यस्तै भिडियोहरू हामीले फेरि लिएर आइरहन्छौँ।
शिशिर साईलाई चिनेको अनि त्यसपछि सबै हामी जति पनि ग्यादरिङमा बसिरहेको छौँ
हजुर
ल ए यो कहाँको म्याच हो?
तिनी हामीलाई पनि चिनेको मान्छेले सेयर
हजुर हजुर,
तपाईँको छोरा गाडी, तपाईँको छोरा
गर्ने पर्यो, सेयर लाइक गर्न पर्यो, सब्सक्राइब गर्न पर्यो।
ए ल लाइक सब्सक्राइब भन्नु न। ल ल ल यति भयो, यस्तो हामीलाई काफी भयो नि त। एकपल्ट चेस त गरौँ सबैले।
यो कसको गिलास हो त फेरि?
ल
तेरो हो के मुजी,
यो के
चेन्ज गरेर सबैको मुखमा
तेरै हो के
यो दुईटा
देखाइदियो क्या,
ए झोल गिलास छैन कि गाडी फेरि?
ल चेस हानौँ सबले।
ए गिलास त यो भाइको गिलासमा मैले हाल्दैछु यार।
हेट तेरि यार,
को भाइको गिलास हो त्यो? झोल खान्छन् रे गाडी, अझ एक बोतल झोल चाहियो गाडी।
त्यही खाउँ न।
जाने चिज लिएर ल भाइ
ल दिपकलाई पठाउँछु
ल दुःख सुख जिन्दगीमा यस्तै हुन्छ, कहिले लडाइँ पढाइ नपरोस्, हाम्रो मिलेर बसेर खान पऱ्यो सबै ठाउँमा राम्रोसँग। ल ह्याप्पी शिवरात्रि पनि भइसकेको छ।
त्यो
सबैले देखाइदियो क्या फट्ट। घुमान क्यामेरा पुरै यस्तो त
भाइ यार, अहिले म त्यो भाउजूले देखेपछि झ्याउनु
ल हाम्रो चाहिँ सिजन यहाँ छ, दिवस रमाइलो भइरहेछ। ल
एउटा हान्ने फेरि हानेको हानेन।
ल ठिक छ, एकछिनपछिको भिडियो म देखाउँछु त, फेरि एकछिनपछि हामी चाहिँ हल्का ल फेरि सितम कम पर्न सक्छ नि त चाहिँ।
हामीको हानि नगर केटा हो, जसलाई चाहिन्छ नि यसरी डोबेर डोबेर खान्छ।
होइन कि ठिकै भएन र अचल।
अरू दिपकलाई कम परेको छ अरे कि त्यति हाल्दैन,
ल
साइडमा हाल्को उता।
के हो यो?
छोरी खाने हामीले यस्तो मासु हो कि यो भरे अलिक आगोमा पकाएर नराम्रो भएको कि केटा,
अनि
त्यो केमा पकाएको त ग्यासमा?
यो कोइलामा के प्योर कोइलामा
कोइलामा पकाएको पायो देख्नुहोस् रपै रपै।
होइन मान्छेले भन्छ कोइलामा पकाएको रातमा
तिमी चिकन कति पिरो खाने हो र गाडी?
ओ सिकारीले मार्यो नि निष्ठुरी।
यहीँबाट डोबेर खाऊ सब, यहीँबाट डोबेर खाऊ।
इक्जाम दिएपछि अनि कति 11,000 थियौँ कि इक्जाम दिएको
200 कति 35 भएको छ। अरे त्योमा त्यस्तै
रबे तिमीहरूले ओ रबे के तिमीहरूको आन्न भन्दैछ फेरि एक्कासी आइछ हाम्रो सितन के छ, के भएर घरमा काम नमिलेर हो कि के हो भन्नु त?
घरमा त्यस्तो काम त्यस्तै भइरहेको थियो, त्यही भएर
ए ल ठिक छ, आइस खुसी लाग्यो। भोलि जाने यसको फर्किनुहोस् पढ्ने ठाउँमा।
हजुर
होइन शनिबार भान्जालाई
अलिकति यता गरिदिनु क्या
ल ठिक छ।
के यो
मैले केटी मिलाइदिएको छु।
भोलि माझ्दाखेरि
दाजुभाइहरू बसेर रमाइलो गरिरहेछन्।
गाली गर्ला कि मलाई गाडी
म मारिदिन्छु कि गाडी।
अब
मान त म माने
तिमी दाजुले हो भने कि गाडी के भन्छन् फेरि मलाई गाली
म पनि अब घर जाने कुरा हुन्छ, फेरि
बाबु
गर्छिन्छ मनमा नै, तिमीलाई के भन्ने?
पनि हल्का आज साथीभाइसँग बसेर अलिक खाइए पनि छ, तपाईँहरूले गाह्रो नमान्नु होला।
त्यसै छ भाइ हो यार मेरो यार होइन केटा काम पऱ्यो त मुजी
अब कहिले अब गाउँमा त्यत्तिकै बसेपछि खानु नै पर्छ। अनि हाम्रो भाइहरू चाहिँ दुईजना चाहिँ भर्खर आउनु भएको छ होइन, त्यही हो। अब आज हाम्रो सागर भाइ चाहिँ भर्खर आएको छ, अनि तपस भाइ पनि भर्खर आएको छ। भाइहरू बसेर रमाइलो गरौँ, त्यही हो।
गाउँमा बुझ्दैन क्या त्यो
ठिक छ। तपाईँलाई के भन्नु छ दाइहरूसँगै जति बसेर खुसी?
आउँदा खाने हो नुहाउने हो
तिमीलाई के छ?
हामीलाई त अब छैन, अब भ्याइयो।
त्यति सोध्नु
ल भन्नुभयो बस।
अब यो त रहेछ यति, त्यही पनि यति हालिदिएन।
होमलेस क्या मैले गोटी खाएर टेली भोलि फेरि खेला नि त
शीतल पनि भए अब के गर्ने, शीतल धेरै खाने रहेछन् कि यो सबभन्दा फटाइ।
त्यसपछि यो
रक्सी खान्छ, मैले त मासु त खानु पऱ्यो नि केटा।
थिएँ म कहाँ यत्रो खाने
ओए कहाँ रक्सी खान्छन्? यो रक्सी होइन,
ए हो मुई हो मुई भन्नु बस्यो बस्यो।
मुई हो मुई, भैँसीको गाँडे।
भयो। अब दुइटा तिम्रो हिँड्यो केटा अब
प्योर मै। फेरि इङ्ग्लिस टिचर भएर फेरि नेपाली नबोल्ने।
मेरो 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 मुटुदेखि नै मेरा दाजुभाइ विदेशमा बस्नु भएको छ, दाजु वा भाइ हुनुहुन्छ होला,
हजुर हजुर दाजु।
अङ्कल आन्टी,
पराए जस्तो मेरो दाजु नै हुनुहुन्छ। अनि त्यसपछि छन् सानसाना भाइहरू पनि, उहाँहरूलाई चाहिँ यो चाहिँ मेमोरी
अङ्कल आन्टी पनि त
विदेश मेमोरी लागि विदेशमा बस्ने दाजुभाइहरूलाई अलिकति
हो, मेमोरी हो कि नै। अब भोलि बिहान अनि दाजुभाइहरूसँग भोलि बिहान अहिले हामी आज छौँ, भोलि हामी छाता भित्र हुने हो है, हो कि हामी
हो त्यो त हो। यो भाइ चाहिँ लाउरे हो, ल भोलि जान्छ। अनि दाइजी पनि जाने भन्ने कुरा गर्नुभएको छ। अनि यो भाइ पनि उहाँ पर काठमाडौँ जान्छ।
ऊ त्यो पनि जान्छ गाडी, यो पनि जान्छ, यो पनि जान्छ,
अनि गाउँमा चाहिँ अब म हुन्छ अनि कृष्ण दाई हुन्छ, अरू कोही पनि हुन्न क्या। त्यही भएर
यहाँ चाहिँ त्यो पल्सा
कोही पनि हुन्न।
आज चाहिँ हामी बस्नु चाहिँ भनेर हामीले टाइम मिलाएको थियौँ।
फिल्मको भिलेन भन्नु पल्सा त्यसलाई
अनि
अनि त्यसपछि मेरा विदेशमा भइरहेको दाजुभाइहरूलाई पनि म भन्छु कि
पल्साको फिल्म आउँछ नि।
हजुर दाइ,
ह्याप्पी रहनु, खुसी रहनु। शिशिर साईकोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला, हो कि नै।
केमा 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 शिशिर साईको
आफ्नै आफ्नै घरको भाइ हो, हो कि नै, सबले चिनेका भाइ हो।
हो र घरकै भाइ हो।
मैले चाहिँ आफ्नो गर्छु नि त होइन र युट्युबमा।
मलाई पनि चिन्नु भएको छ, शिशिर भाइलाई पनि चिन्नु भएको छ, हो कि नै।
तपाईँलाई त अब पहिलोचोटि होला चिन्ने।
त्यही अनुसारको शिशिरलाई चिनेकोले शिशिरलाई लाइक सब्सक्राइब गरिदिनु, मलाई चिनेकोले नै शिशिरको
मलाई चिनेकोलाई मलाई लाइक सब्सक्राइब गरिदिनु। मैले बुझेँ।
पुरै।
ओए कहाँ हो?
अब के भन्ने, अब सिधाइ शिशिर के भन्छ साई थोकडीकोमा च्यानलमा
चार हजुर।
Like share subscribe and like comment गर्नु।
भिडियोमा share लाइक गरिदिनु ल। अब के गर्ने?
Like comment share.
मनोकामना
बाँचे भने कसको लागि, बाँचे भने कसको लागि, ए मरे भने तिम्रो लागि।
छोकी बाँचे भने कसको लागि भने मेरै लागि।
ल ल एउटा एउटा
पहिले हामी नाच्थ्यौ खेल्थ्यौ, पहिले हामी नाच्थ्यौ खेल्थ्यौ, ए
पहिला हामी नाच्थ्यौँ खेल्थ्यौँ, अहिले हामी
गरेर।
एउटा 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 वारी पारी बाँसको गाडी
बाँसको
ढुकुरैले
आज भोट खेल्दाखेरि, आज भोट
किन यस्तो छ यार?
भोट खेली 150 जितेको, भोट खेली 150 जितेको, भुल्दैन है यसले हाम्रो फ्रीको मासु खाइ कहिले।
ए फ्रीमा खाए।